तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नमस्कार सम्पूर्ण गोरुबथान च्यानल हेरेर बस्नुभएका महानुभावहरूलाई। हामी आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पक्षबाट हाम्रो वर्किङ प्रेसिडेन्ट डिबी सार्कीज्यू, म उपसभापति र गोरुबथान वानका प्रधान निमा लामा, त्यसरी नै अर्गनाइज सेक्रेटरी राजकुमार राई र हाम्रो पञ्चायत समिति र उपसभापति नै हुनुहुन्छ कुमार थापा। हामी एउटा टोली यस कलेजको 4 तारिकको घटना विषय जान्न बुझ्नको लागि आएका थियौँ र आज हामी प्रशासनिक कलेजको एडमिनिस्ट्रेसनसँग बस्यौँ। बसेर राम्रोसँगले कुरा भयो। यसको हायर अथोरिटी हाम्रो पार्टीको माथिल्लो तहले यसलाई 4 तारिक नै यसलाई पत्रचार गरिसकेको थियो र ठाउँ ठाउँमा पठाउने कुराहरू हामीले गरिसकेका थियौँ। र हाम्रो यस कलेजको एउटा अहिले वान अफ the member हाम्रो एमएलएलाई पनि हामीले जानकारी गराइसकेका छौँ। र आज आएर हामीले यहाँनिर बुझ्न पायौँ र के रहेछ यसको घटनाहरू र प्रिन्सिपल र कलेजको जुन एडमिनिस्ट्रेसनले उहाँहरूले आफ्नो डिपार्टमेन्टमा पनि यो घटनालाई लेखिसकेको हामीले जानकारी पायौँ। र हामीले आज यो घटनालाई मात्रै हामीले विरोध गऱ्यौँ, किनभने यो घटनाको दोषीलाई चाहिँ कारबाही हुनुपर्छ र यस कलेजमा उहाँलाई राख्नु पनि हुँदैन र उहाँलाई निकालेको हुनुपर्छ भन्ने हामीले प्रिन्सिपललाई सोझै रूपमा भनेका छौँ। र जति पनि हाम्रो गोरुबथानलाई सोच्ने, हाम्रो गोरुबथान कलेजमा आएर डेपुटेसनहरू दिनुभयो, उहाँहरूलाई पनि हाम्रो पार्टीको पक्षबाट हामी धन्यवाद दिन्छौँ। र अब उसो यस्तो घटना हुनु हुँदैन यो कलेजमा भनेर हामीले भनिसकेका छौँ। र हामीले आज अरू कुराहरूमा पनि गोरुबथानको कलेजको डेभलपमेन्टको विषयमा पनि हामीले धेरै चर्चा परिचर्चा गऱ्यौँ र हामी स्टाफ काउन्सिल, टिचिङ काउन्सिलसँग पनि हामी बस्यौँ र प्रिन्सिपलसँग पनि अलग्गै बस्यौँ। र हामीले यस विषयमा हाम्रो पार्टीको पक्षबाट आउँदो दिनमा कलेजमा काहीँ अन्याय हुन्छ र कलेजमा यस्तो नराम्रो घटना हुन्छ भने हामी कहिले पनि पछि बस्ने छैनौँ र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले जहिले पनि यसको नराम्रो कामको विरोध गरेको हुन्छ। जहिले पनि हामी भन्छौँ नयाँ सोच नयाँ विचार लिएर हामी आएका छौँ। हामी अशान्ति होइन, शान्तिको रूपमा नै काम गर्ने हामी बाध्यताले परेका छौँ, हामी गर्छौँ र शान्ति सधैँ नै होस् भन्ने हामी ठान्छौँ। र कुनै पक्षले अशान्ति गरेर कलेजमा यसरी आएर कुनै अन्यायपूर्ण हाम्रो कलेजमा नराम्रो गोरुबथानलाई बदनाम गर्ने चेष्टा गर्छ भने यसको विरोध गर्न हामी माथिल्लो तहको कोर्टसम्म जान परे पनि हाम्रो पार्टी कहिले पछि हट्ने छैन भन्ने म तपाईँहरूलाई जानकारी गराउँछु। धन्यवाद।
दाजु, यो तपाईँहरूको आज जुन चाहिँ भेटघाट ओआइसीसँग भेटघाट भयो है, उहाँसँग भेटघाट कस्तो खालको तपाईँको भेटघाट भयो?
भेटघाट अब उहाँसँग ओआइसीसँग राम्रै भयो। उहाँले अब म अफिसियल त तपाईँहरूलाई कुनै पनि मैले लेखेको कुराहरू दिन सक्दिनँ, तर अनअफिसियल म तपाईँहरूलाई यो देखाउँछु, तपाईँहरूले रेकर्ड नगरिदिनुहोस् भन्ने उहाँले रिक्वेस्ट गर्नुभयो र हामीले सुन्यौँ। हाम्रो जुदबीर हायर सेकेन्डरी स्कुलका हाम्रा सहशिक्षक श्रद्धेय सर प्रेम मुखियाज्यू पनि हामीसँग आउनुभएको छ र उहाँले त्यो हेर्नुभयो, पढ्नुभयो र हामीले बुझ्यौँ। उहाँले दोषीलाई कारबाही गर्नुको निम्ति उहाँको हायर अथोरिटीलाई लेखेको जानकारी हामीलाई गराउनु भयो र हामीले हेऱ्यौँ र उहाँलाई हामीले अरू पनि भन्यौँ यहाँको गतिविधिबारे, कलेजमा गेटमा किन गेटबाट मान्छेहरू जो पनि आयो अन्जान मान्छेहरू पस्दैछ, यसको लागि हामीले उहाँलाई जानकारी गरायौँ। र अब उसो उहाँले अलिकति कलेजको फन्डिङ नभएको कारणले गर्दा धेरै कुराहरू बनाउन सकेको छैन र अब यसलाई चाहिँ म निरन्तरता दिन्छु भन्ने कुराहरू गर्नुभयो।